चर्चित गायिका स्मिता दाहालले गरिन् यी धनाढ्य प्रेमीसँग इन्गेजमेन्ट, को हुन् त उनी? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी गायिका स्मिता दाहाल विवाह बन्धनमा बाँधिने भएकी छिन्। उनले आफ्नो प्रेमीसँग आउँदो 21 गते लगन गाँठो कस्न लागेको पारिवारिक स्रोतले बताएको छ। स्रोतका अनुसार गोकर्ण स्थित नर्लिङ रिसोर्टमा विवाह समारोहको आयोजना गरिएको छ। यी दुई बीच इन्गेजमेन्ट भइसकेको छ। केही दिन अघि स्मिताले बबर महलका 27 वर्षीय सायुज्य श्रेष्ठलाई प्रेमीको रूपमा चिनाउँदै उनी आफ्नो जीवनसाथी हुन लागेको बताएकी थिइन्। हालै मात्र सामाजिक सञ्जाल मार्फत उनले प्रेमी सार्वजनिक गरेकी हुन्। उनले सुरुमा साथी, त्यसपछि प्रेमी हुँदै अब सधैँको लागि आफ्नो हुन लागेको बताएकी छिन्। इन्स्टाग्राम भिडियो क्याप्सन अनुसार यी दुवैजना विद्यालयको समयदेखि नै प्रेम सम्बन्धमा रहेको बुझ्न सकिन्छ। 26 वर्षीय स्मिता लेख्छिन्, मेरो माया कलेजको बेन्चहरूमा लुकेर हेराहेर गर्दादेखि सधैँको लागि योजना बनाउँदासम्म हामीले मात्र बुझ्न सक्ने यो हाँसो, अबेर रातिसम्मको कुराकानी र शान्त क्षणको यात्रा, साथीदेखि मेरो माया र अहिले सधैँको लागि तिमीले ल्याएका हरेक खुसीको लागि धन्यवाद, मेरो औला वरिपरि बेरिएको बाचाको लागि र मलाई संसारको सबैभन्दा भाग्यशाली हृदय बनाएकोमा धन्यवाद। यहाँ हाम्रो सुरुवातको लागि यी हातले बनाएका सपना, माया, हाँसो र अनन्त सुन्दर सम्झनाको जीवनको लागि म तिम्रो हुनको लागि पर्खन सक्दिन सधैँ र सधैँ। मेरो सारा हृदयले तिम्रो। सायुज्यले एमबीए अध्ययन गरेका छन्। उनी व्यवसायी रहेको बताइएको छ। स्मिताले भने अन्तर्राष्ट्रिय बजार व्यवस्थापन विषयमा स्नातकोत्तर गरेकी छिन्। स्मिता पूर्व प्रधानमन्त्री प्रचण्डकी कान्छी छोरी गंगाकी पहिलो श्रीमान तर्फकी छोरी हुन्। उनी सानैदेखि सांगीतिक क्षेत्रमा सक्रिय छिन्। मायालु तिमी कता छौ बोलको गीतले उनलाई निकै चर्चा दिलाएको थियो।